दर्शकवृन्द, आज असार 13 गते उद्घाटन भएको धरानको नयाँ बस पार्क हेर्नुहोला, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ धरान 8 यो लाङ्गाली टोलमा पर्दछ।
एउटा बस्दै एउटा यसो गर्नु, यहाँ खाली गर्नु, दिउँ, उहाँलाई पनि स्वागत गरौँ न। ड्राइभरलाई आउनु आउनु। खै त ल्याउनु, हेलो।
माला लगाइदिउँ न।
माला पुग्छ। ल है, ताली है, ताली।
ल भाग्यमानी भयो है।
बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है। ल हजुर, ल खै अरू के छ?
अलिकति छोडिदिनु न यहाँ।
ल ल, अब ल एकदम है त, हस्, एकदम स्वागत सबैलाई एकदम। खाजा खै यो हेलो, यो पनि
ल ल मुख मिठो गर्नु है। ल मुख मिठो गर्नु है।
स्वागत छ है
ल दुइटामा माइक्रो भाग्यमानी भएछ।
खै हाम्रो सर आउनु। ल एकदम तपाईँलाई एकदम स्वागत छ है।
भाग्यमानी माइक्रो।
ल हस् हस्, ल हजुर, खै आउनु न,
ल पैसाको मुठो दिन आउनु भयो कि हो हाम्रो गुरुजीले फेरि ऊ हातमा झ्याप्प बोक्नु भएको छ। ल ल ल
आउनु न। हेलो, बस बस, ल तपाईँको ल हजुर है एकदम।
ल ल ल ल ल ल
ओ सर सर, ल बसलाई ल
ल यो बुद्ध हो बुद्ध।
सधैँ यहाँ आयो, सधैँ खाजा खुवाउँ, सधैँ यहाँ। हस् हस्, ल हजुर है त, हस्।
दर्शकवृन्द नमस्कार, आजबाट चाहिँ धरानको बस पार्क सुरु भइसकेको छ। यसरी चाहिँ उद्घाटन भइरहेछ।
यति बेला भएको छ। यसको प्रस्तुतीकरण लगायतका कार्यक्रमहरू जारी रहेका छन्।
ए जय धरान। यसरी चाहिँ पण्डितद्वारा चाहिँ पूजापाठ गरेर कन्याहरूबाट चाहिँ पूजापाठ गरियो अरे। यसरी वरिपरि परिक्रमा गरेर चाहिँ आज यसरी उद्घाटन भएको छ। यहाँ हेर्नुहोला, हजुरहरूले देख्न सक्नुहुनेछ। हजुरहरूले। जय जय। हेर्नुहोला, आजबाट चाहिँ विधिवत रूपमा चाहिँ शुभारम्भ भइसकेको छ यो धरानको नयाँ बस पार्क।
प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यूलाई यहाँ आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्छु। उहाँ प्राविधिक कारणले आउँदै हुनुहुन्छ। उहाँ आएपछि मैले उहाँ आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री अनिता विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यो आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका पूर्व प्रमुख तिलक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान नगरपालिकाका पूर्व प्रमुख श्री बम देवानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस धरान नगर सभापति र यो आयोजनाको बारेमा प्रकाश पार्ने कार्यक्रम रहेको म यहाँ जानकारी गराउन चाहन्छु। यो आजको कार्यक्रममा स्वागत मन्तव्य राख्दै यो आयोजनामाथि प्रकाश पारिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर श्री सुरज श्रेष्ठज्यूलाई यहाँ म निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस बस पार्क उद्घाटन समारोहका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण भूतपूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका धरान स्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, जग्गाधनी प्रतिनिधिज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, थोरै मैले अलिकति साउन्ड बढाउन चाहेँ, कृपया हल्ला नगरिदिनु। मन्तव्य सँगसँगै यस आयोजनाको थोरै विस्तृत विवरण प्रस्तुत गर्ने जिम्मेवारी पाएको छु। यो बस पार्क सञ्चालन गर्नु अगाडि अथवा आजको यो अवस्था आउनुभन्दा अगाडि यसको लामो इतिहास रहेको म यहाँ जानकारी गराउन चाहन्छु। करिब 25 वर्ष अगाडिदेखिको यो इतिहास रहेको छ। 25 वर्ष अगाडि करिब करिब आजभन्दा 25 वर्ष अगाडि तत्कालीन नगर प्रमुख मनोज कुमार म्याङ्लोको ज्यूको पालामा जग्गा विकास आयोजना, तिनकुने जग्गा विकास आयोजनाको एउटा परिकल्पना भएको थियो र त्यस अन्तर्गत एउटा यो बस पार्क निर्माण गर्ने भन्ने परिकल्पना भएको थियो र त्यही अनुरूप चाहिँ यो प्रक्रिया अगाडि बढ्यो। बिचमा अलिक लामो समयसम्म केही विवादहरू भएर रोकिन गयो र तत्कालीन नगर प्रमुख तारा सुब्बाको पालामा यसलाई फेरि बिउताउने काम भयो। हाम्रा तत्कालीन उपप्रमुख मन्जु भण्डारीज्यूको संयोजकत्वमा एउटा समिति बनेर यसमा भएका विवादहरूलाई रिजल्भ गरेर अगाडि बढ्ने क्रममा नेपाल सरकारको सङ्घीय समपूरक अनुदानबाट 50-50%मा यो बजेट ल्याउने एउटा सङ्कल्प भयो र त्यो अनुरूप हामीले प्रस्ताव पेश गरिसकेपछि यसको प्रक्रिया अगाडि बढ्न गयो। यसको डिपिआर प्रदेश सरकारले गरेको थियो। प्रदेश सरकारले करिब करिब 55-56 करोडको डिपिआर बनाएको थियो, तर त्यत्रो डिपिआर, त्यत्रो ठुलो लगानी गर्न हामी सक्दैनौँ भन्ने एउटा मनसाय भइसकेपछि चाहिँ यसलाई हामीले फेरि नगरपालिका बाट अलिकति रिभाइज गरेर यसलाई करिब 33 करोडको लागतमा चाहिँ हामीले यो ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गरिसकेपछि यसको लागत अनुमान 33,70,47,237 रुपियाँ 65 पैसा यो भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहितको लागत अनुमानमा ठेक्का निस्केको थियो। ठेक्कामा धेरैजनाले प्रतिस्पर्धा गरे र अन्तिममा बिकोई गीताञ्जली जेबी दुबी सुनसरीले भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहित 25,41,67,319 रुपियाँ 10 पैसामा ठेक्का पारे। त्यसपछि हामीलाई करिब 3 वर्ष 9 महिना यो निर्माण सम्पन्न गर्न लाग्यो। यसमा विशेष गरी यो ठेक्का सम्झौता हुने बेलामा तत्कालीन नगर प्रमुख तिलक राई हुनुहुन्थ्यो। तिलक राईज्यूको पालामा यो सम्झौता भयो र उहाँकै काममा सुरुवात भयो यसको प्रक्रिया। र यो निर्माण कार्यको चाहिँ करिब करिब 80-90% निर्माण हुने बेलामा हाम्रा निवर्तमान नगर प्रमुख तथा सङ्घीय सांसद माननीय हर्क साम्पाङज्यूको पालामा यसको करिब 90% काम चाहिँ उहाँको पालामा सम्पन्न भयो। यो निर्माण हाम्रो खासमा 3 वर्षमा सकाउने भन्ने थियो। 2000 विक्रम सम्वत 2078 असार 30 गते यो आयोजना सम्पन्न सुरु भएको थियो र सम्पन्न गर्नुपर्ने मिति 2081 असार 30 गते रहेको थियो, 3 वर्षको। तथापि यो केही जग्गाको विवाद सम्मानित सर्वोच्च अदालतमा केही मुद्दाहरू अझै पनि विचाराधीन रहेको हुनाले हामीलाई 9 महिना ढिलो, निर्धारित समयभन्दा 9 महिना ढिलो भएर हामीले 2081 12 30 यो सम्पन्न गऱ्यौँ। 2081 चैत्र मसान्तमा यो सम्पन्न गऱ्यौँ र सम्पन्न भइसकेपछि नि आज 83 साल लागिसकेको छ। असार आज 13 गते हो। हामीलाई सञ्चालन गर्न 1 वर्षभन्दा बढी समय लागेछ, किनभने यो सञ्चालन गर्न त्यति सजिलो छैन, यसमा धेरै पक्षहरू मिलाउनु पर्ने हुन्छ।
र ती सबै पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेर यसका थप पूर्वाधारहरू निर्माण गरेर चाहिँ आज यो चरणमा आएका छौँ। अझै पनि हामीलाई यो हप्ता दिन अझै पनि लाग्ला यो पूर्ण रूपमा सञ्चालन हुनको लागि। तथापि अहिले यो प्रक्रिया सुरु भएको छ। आज शिला अब यसमा म थोरै यो प्रोजेक्टमा के के छ भन्ने कुरो म यहाँ विशेष गरी सहितको पार्किङ र तीन तले टर्मिनल भवन रहेको छ। भवनको बेसमेन्टमा 1840 वर्ग फिटको पार्किङ प्रयोजनको लागि स्पेस रहेको छ। दुईवटा बेसमेन्ट भेहिकल एन्ट्री ऱ्याम्प छ, दुईवटा स्टेयरकेस पेडेस्ट्रियन एन्ट्री छ र लिफ्ट पनि जडान गर्न सकिने गरेर भविष्यमा त्यो प्रोभिजनलाई छोड। भवनको जमिन तलामा त्यसै गरी 1840 वर्ग मिटरको बस पार्क टर्मिनल भवन प्रयोजन छ। अहिले हामी जहाँ बसिरहेछौँ यो जमिन तला हो। यसमा यात्रु प्रतीक्षालय 105 सिटको रहेको छ। टिकट काउन्टर 25वटा छ। एटिएम बुथ रहेको छ। सिसिटिभी र सेक्युरिटी कक्षहरू रहेको, सार्वजनिक शौचालय महिला पुरुष र अपाङ्ग मैत्री सार्वजनिक शौचालय रहेका छन्। फर्स्ट एड मिनी मार्टहरू रहेका छन् र अन्य प्रयोजनका लागि रेन्टल ओपन स्पेस तथा केही रुमहरू पनि रहेका छन्। त्यसै गरी पहिलो तला चाहिँ विशेष गरी व्यापारिक क्षेत्रको लागि 1840 वर्ग मिटरमा पहिलो तला रहेको छ। 14वटा कमर्सियल सटरहरू छन्, 12वटा लज एट्याच टोयलेट सहितको लजहरू रहेका छन्। एउटा ओपन रेस्टुरेन्ट र किचन रहेको छ, open coffee shop, open rental space र बस पार्कको व्यवस्थापन समितिको कार्यालयको लागि एरिया छोडिएको छ। र बाहिरी भागमा भने सर्फेस पार्किङ, वाटर सप्लाई र फायर फाइटिङ ट्याङ्क र एक्सटर्नल टोयलेटहरू रहेको छ। पार्किङ स्पेस एरिया चाहिँ विशेष गरी हाम्रा यातायात व्यवसायी ज्यूहरूबाट नै म्यानेज भएको छ। अलिकति हाम्रो सुरुको डिजाइन अलिक फरक थियो, पछिल्लो डिजाइनमा यातायात व्यवसायी ज्यूहरूसँग विभिन्न चरणमा छलफल भइसके केही परिवर्तन भएका छन्। करिब करिब 38वटा ठुला बसहरू पार्किङ र 18वटा जिप पार्किङ गर्ने क्षमता रहेका छन्। महिला र पुरुषको पब्लिक टोयलेट र 80,000 लिटरको चाहिँ पानी र फायर फाइटिङ ट्याङ्क रहेको चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। यो बस टर्मिनल विशेष गरी नेपालका अन्य बस टर्मिनलहरूभन्दा अलिकति फरक तरिकाले डिजाइन गरिएको म अनुरोध गर्न चाहन्छु। एरिया पनि ठुलो छ, 1840 वर्ग मिटर भनेको करिब 27 कट्ठा जग्गामा यो बस पार्कको एरिया रहेको छ। र धेरैजसो संरचनाहरू चाहिँ यो अफिस, यो हाम्रो मेन टर्मिनल जुन भवन हो, टर्मिनल भवनमै सबै सुविधाहरू पाउने, बाहिर जान नपाउने तरिकाले चाहिँ यसको डिजाइन गरिएको छ। जुन चाहिँ कन्भेन्सनल अन्य बस पार्कहरूमा चाहिँ प्राय बाहिर गएर किन्नुपर्ने हुन्छ सामानहरू। यस हिसाबले गर्दाखेरि चाहिँ यो बस पार्क आज समुद्घाटनको क्रममा रहेको छ। यो समुद्घाटन भइसकेपछि क्रमशः यसले चाहिँ भानुचोकमा जुन किसिमको एउटा ट्राफिकको समस्या रहेको छ, यो ट्राफिकको समस्यालाई पनि हल गर्छ भन्ने उपमहानगरपालिकाको ठुलो एउटा उद्देश्य लक्ष्य रहेको छ र एउटा यो व्यापारिक केन्द्रको रूपमा पनि यसले विकसित हुँदै जानेछ भन्ने पनि अपेक्षा राख्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज शनिबारको दिन भए तापनि यत्रो आफ्नो व्यस्तताका कारण बावजुद पनि उपमहानगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, यत्रो जोस जागर देखाइदिनु भयो। यहाँहरूको उपस्थिति नै हाम्रो लागि हौसला हो। यसको लागि यहाँहरूलाई धन्यवाद र विशेष स्वागत गर्दै मेरो स्वागत मन्तव्य तथा यस आयोजनामाथि प्रकाश पार्ने छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धरान उपमहानगरपालिकाका योजना महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सूरज श्रेष्ठज्यू यस मन्तव्यको अथवा मन्तव्यको कार्यक्रम रहेको छ। यस उद्घाटन कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि मैले वडा नम्बर 8 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई आमन्त्रण गर्दछु। र मैले यहाँ जानकारी गराउनु खास गरी यहाँ थुप्रै समस्याहरू आएका छन्, ती समस्याहरू नगरपालिकाले समाधान गर्दै जाने भनिएको छ। टेम्पू ई रिक्साको भाडाका सम्बन्धमा चाहिँ जिज्ञासाहरू आएका छन्। यो हामीले सम्बन्धित संस्थाका प्रतिनिधिहरूसँग बसेर छलफल गरेर बनाएको एउटा नगरपालिकाले भाडा निर्धारण गरेको थियो। यस सम्बन्धमा क्वेसनहरू आएका छन्, त्यसलाई हामीले निकट भविष्यमा नै समाधान गर्ने म यहाँ जानकारी गराउँदै अबको लागि मन्तव्य राखिदिनु हुनका लागि धरान वार्ड नम्बर 8 का अध्यक्ष धनराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो शुभारम्भ बस पार्क उद्घाटन आयोजनाको सफलताको आदरणीय यो धरान उपमहानगरपालिकाले आयोजना गरेको सुन्दर आदरणीय बस पार्क योजनाका प्रमुख प्रवीण बोहराज्यू, त्यस्तै यो कार्यक्रमलाई सभ्य र भव्य आज यो अति महत्त्वपूर्ण धरान उपमहानगरपालिकाको सुन्दर बस्ती आयोजनाको स्मार्ट बस पार्कको योजनाको आकर्षण व्यक्ति धरान उपमहानगरपालिकाका योजनाका यो जुन चाहिँ आज योजनाकारका यो यसलाई सफल पार्नको लागि अति महत्त्वपूर्ण भूमिका खेलेर छोटो समय भए पनि अध्यक्ष गरिरहनुभएका महाशाखाका प्रमुख आदरणीय तीर्थ राईज्यू, त्यस्तै यो धरान उपमहानगरपालिकाले 2054 सालदेखि यो एउटा बस पार्क बनाउनुपर्छ भन्ने योजनालाई लिएर सफलताको यो कार्यक्रमलाई आज हामीले उद्घाटन गर्नको लागि साह्रै महत्त्वपूर्ण खेल्नुहुने आदरणीय धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम एकाज्यू, त्यस्तै विभिन्न राजनीतिक दलबाट पाल्नुहुने प्रतिनिधित्वहरू र पूर्व नगर प्रमुखहरू, उपप्रमुखहरू, अन्य सङ्घ संस्थाहरू, सुरक्षा निकायहरू, यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धरान उपमहानगर वडा 8 नम्बरको वडा अध्यक्षको हैसियतले अति नै गौरव मनमा हेरेर यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। आज हामी धेरै खुसीको दिनमा छौँ। मैले पनि यहाँ 2073 सालदेखिको मैले यो एउटा सम्पूर्ण धरान उपमहानगरपालिकालाई कोअर्डिनेट गरेर त्योभन्दा पनि धरान बस पार्कलाई चाहिँ एउटा 8 नम्बर भाग फलो भएको हुनाले त्यतिखेर म वडा अध्यक्ष थिइनँ, तर समाजसेवी काम गर्दाखेरि मैले संयोजकको रूपमा सम्पूर्ण यहाँ जग्गादातादेखि लिएर सबैलाई पहल गर्ने एउटा समितिको संयोजक बनेको थिएँ 2073 सालदेखि। र सबैसँग मैले कोअर्डिनेट गरेर यत्रो यहाँ जग्गादाताहरूलाई सबैलाई अनुभूति गराएर हामीले एउटा समिति पनि बनाएर त्यो समितिले चाहिँ पहल गरेर हामीले यो बस पार्कलाई निरन्तर दियौँ। र त्यसपछि हामीले सक्सेस भएपछि धरान उपमहानगरपालिकाका त्यतिखेर कार्यवाहक मेयर मन्जु भण्डारीजी हुनुहुन्थ्यो, उहाँ हामी सँगै कोअर्डिनेट गरेर 3 महिना लागेर यो जग्गाको सबै कुरोको संरक्षणको मूल्याङ्कन गरेर हामीले नापजाप गरेर त्यतिखेर हामीले सबै सफल पार्यौँ। त्यो सफलको उद्घाटन गऱ्यौँ, तर बावजुद काहीँ अप्ठ्यारा अप्ठ्यारा पनि पऱ्यो त्यतिखेर, हामीलाई कठिनाइ पनि भयो त्यतिखेर, तर सबैको सहयोग सहायकले गर्दाखेरि आज हामी सफल भएको छौँ। आज हामी धरानवासी अत्यन्तै महत्त्वपूर्णको साथ खुसी भएको छौँ। त्योभन्दा पनि धरान उपमहानगरपालिका 8 नम्बरको एउटा स्थलगत रूपमा एउटा राम्रो बस पार्क बनेको हुनाले हामी धरानवासी 8 नम्बर वडाका बासिन्दाहरू अति उत्साहित पनि हामी भएका छौँ। र त्यसकारण मैले यहाँहरूलाई सम्पूर्ण कुरोहरू यहाँको डिटेलहरू मभन्दा अगाडि प्रवक्ताले भनिसक्नुभयो, त्रिलोचन इन्जिनियर साहबले यसको सम्पूर्ण डाटाहरू के रहेछ भन्ने कुराहरू उहाँले सबै कुराहरू प्रस्ताव जानुभएको छ। र अब हामी तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। यो धरान उपमहानगरपालिका 8 नम्बर भएको हुनाले 8 नम्बर बस पार्क भएको हुनाले यहाँका बासिन्दाहरू सबैले हामीले सहयोग पुर्याउनुपर्छ भन्ने कुरा म जोरदार यहाँका बासिन्दाहरूलाई मैले आग्रह गर्न चाहन्छु। टोल विकास संस्थाहरू यहाँ 15वटा छन्। 15वटा टोल विकास संस्थालाई मैले हिजै मात्रै कोअर्डिनेसन गरेर केही सुझावहरू सल्लाहहरू पनि दिएको छु। तपाईँहरूले हाम्रो ठाउँमा आएको छ बस पार्क, यसलाई सफल गर्नका लागि यातायात व्यवसायी मजदुरहरू सम्पूर्णलाई हामीले सहयोग गर्नुपर्छ, धरान महानगरपालिकाले सहयोग गरेर हाम्रो सक्षम बनाउनुपर्छ भन्ने कुरोहरू मैले हिजो राखेर उहाँहरूसँग सल्लाह पनि लिएको छु र गर्ने पनि हामी वचनबद्धता गर्छौँ भनेर उहाँले हामीलाई सुझाव पनि दिनुभएको छ। त्यसकारण आज सफल होस्। सम्पूर्ण पुराना पुराना विज्ञ व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग पुर्याउनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भएको छ भने कार्यपालिकाले हामीले बस पार्क सार्वजनिक निर्णय गर्दाखेरि 2 नम्बरको वडाध्यक्ष र 8 नम्बरको वडाध्यक्ष 2बाट हामीले 8मा झार्नु छ, 2ले हामीलाई 8लाई हस्तान्तरण गर्नु छ। रमाइलो पनि भयो, घरिघरि त हामी झनै झनै झगडा पनि पऱ्यो। उहाँले लानु हुँदैन भन्नुहुन्छ, म लान्छु भन्दाखेरि पछि हामी दुईजना मित्रता भयौँ, हामी लानुपर्छ भन्ने हाम्रो सम्झौता भयो। उहाँले खुसीका साथ बस पार्क तल लानुपर्छ भनेर हामीलाई बधाई दिनुभयो। उहाँलाई धेरै धेरै हाम्रो शुभकामना पनि दिन चाहन्छौँ। एकताल जोरदार ताली हो धरान 2का वडा अध्यक्षज्यूलाई, हाम्रो सम्मान छ, 2ले हस्तान्तरण गर्नुभएको छ 8लाई। धन्यवाद।
धन्यवाद। उहाँहरूको बस पार्क स्थानान्तरण गर्ने दुईवटा वडाबीचको सहकार्य भएको हामीले उहाँहरू दुवै बधाईको पात्र हुनुहुन्छ। हामीले यो आज देखिसकेका छौँ। छ छोटो मन्तव्यको यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल श्रेष्ठज्यूलाई मैले अनुरोध गर्छु। साह्रै छोटो समय दिन्छु।
धरान नगरपालिकाका नगर कनिष्ठकारज्यू, खगेन्द्र खरेल, उद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, धरान नगरपालिकाका पूर्व नगर प्रमुखज्यूहरू, धरान उपमहानगरपालिका पूर्व उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न दलका अध्यक्षज्यूहरू, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, प्रमुख तथा प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायज्यूहरू, यातायात व्यवसायज्यूहरू, मजदुरका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यू, बस पार्क निर्माण समितिका अध्यक्षज्यू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जगतदाताज्यूहरू, मेरो हार्दिक नमस्कार तथा शुभकामना छ। आज हामी सबै धरानको विकास यात्रामा एउटा ऐतिहासिक र गौरवपूर्ण क्षणमा साक्षी बनेका छौँ। आधुनिक धरान स्मार्ट बस पार्कको उद्घाटन केवल एउटा भवन मात्र, पूर्वाधारको उद्घाटन मात्र होइन, यो व्यवस्थित, सुरक्षित र आधुनिक धरान निर्माण गर्ने हाम्रो साझा सङ्कल्पको उद्घोष हो। धरानका पूर्वका एक महत्त्वपूर्ण व्यावसायिक, शैक्षिक तथा पर्यटकीय केन्द्र हो यो। यहाँ दैनिक हजारौँ यात्रुहरूको आवागमन हुने गर्दछ। लामो समयदेखि व्यवसायी बस पार्कको आह्वान महसुस हुँदै आएको थियो। आज त्यस अवस्थालाई संशोधन गर्दै आधुनिक सुविधा सम्पन्न बस पार्क सञ्चालनमा आउनु सम्पूर्ण धरानवासीका लागि खुसी र गर्वको विषय हो। कुनै पनि विषयको यात्रा सहज हुँदै यस बस पार्क निर्माणका क्रममा विभिन्न चुनौतीहरू आए, समय लाग्यो, तर अन्त सबैको सहकार्य, धैर्यता र प्रतिबद्धताले आज हामी यो उपलब्धि सम्पन्न आइपुगेका छौँ। यसका लागि योगदानमा पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधि तथा प्राविधिक, निर्माण व्यवसायी कर्मचारी साथीहरू, यातायात व्यवसायी तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै प्रतिनिधि हार्दिक आभार व्यक्त गर्दछु। यो बस पार्क सञ्चालनमा हामी यातायात सेवा अझ व्यवस्थित हुने, यात्रुहरूको सुरक्षित तथा सहज सेवा उपलब्ध, सहरको ट्राफिक व्यवस्थापन सुधार आउने र धरानको समग्रमा आर्थिक तथा विकास पनि सकारात्मक योगदान पुग्नेछ। पूर्वाधार निर्माण गर्नु यात्रा ठुलो कुरा होइन, यसको संरक्षण गर्नु, उपयुक्त र दिगो व्यवस्थापन गर्नु अझ महत्त्वपूर्ण दायित्व हो। त्यसैले यस बस पार्कलाई सफा, व्यवस्थित र अनुशासित रूपमा सञ्चालन गर्नु सबै सरकारवाला पक्ष र सम्पूर्ण नगरवासीलाई हार्दिक आग्रह गर्दछु।
अन्तमा आजको यो ऐतिहासिक अवसरमा पुनः सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै धरान समृद्धि, सुशासन र दिगो विकासको कामना गर्दछु। धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ, जय धरान।
धन्यवाद सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू। यसपछि मन्तव्यकै क्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कोशी प्रदेशका संयोजक यातायात व्यवसायी श्री सरोज श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक खगेन्द्र खतिवडाजी, आजको यस धरान उपमहानगरपालिकाद्वारा निर्माण गरिएको धरान नयाँ बस पार्कको समुद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर कार्यक्रम सञ्चालक, पूर्व नगर प्रमुखज्यूहरू, पूर्व नगर उपप्रमुखज्यूहरू, यस धरान उपमहानगरपालिका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, त्यस्तै सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण नगरवासी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षाकर्मीका मित्रहरू लगायत यस बस पार्क निर्माणका निम्ति सहयोग गर्नुहुने जग्गादाताहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू सबैप्रति म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज पक्कै पनि धरानवासीको हैसियतले पनि यो खुसीको क्षण हो। धेरै लामो समय धरानको स्थापना कालदेखि धरानको भानुचोकमा स्थापित रहेर बस पार्क बस सञ्चालन भइरहेको अवस्थामा छुट्टै एउटा नयाँ आधुनिक बस पार्क निर्माण गरेर बस सञ्चालन गर्ने परिकल्पना धरानको थियो, जुन आज हामी पुरा गर्दैछौँ। र आज उद्घाटनको समय आइपुग्दाको क्षणमा भले यसको सुरुवाती क्रमदेखि आजको सम्म पनि यो कहिले पनि विवादरहित ढङ्गले मत एकता भएर अगाडि बढ्न सकेन, तर पनि हामी विभिन्न आरोप अपरोप पार गर्दै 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 आज हामी उद्घाटन सत्रको उद्घाटन अवस्थामा आइपुगेछौँ। यस मानेमा पनि उद्घाटन गर्नको निम्ति र यो बस पार्क निर्माण गर्न सहयोग गर्नुहुने पूर्व नगर प्रमुख, पूर्व उपप्रमुख, राजनीतिक दल लगायत कर्मचारी, नगरपालिका कर्मचारी सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले बस पार्क सञ्चालन गर्ने भनेर नगरपालिकाले पटक पटक मिति तय गर्दै सर्दै तय गर्दै सर्दै आज हामी 13 गते निर्माण गरेर उद्घाटन गरेर सञ्चालन गराउनु छ। तर पनि यो बस पार्क अलिकति धरानदेखि नै अलिकति धरानको तल्लो बेलमा दक्षिण बेलको एउटा धरान 8 स्थित निर्माण भएको हुनाले धेरै धराने जनताहरूलाई एउटै कुराको अहिले पनि चिन्ता छ कि हामीलाई कतै धरानबाट अन्य कुनै ठाउँमा जानु पर्ने बसको भाडाभन्दा बढी त बस पार्क जानलाई त हुँदैन भन्ने चिन्ताले पिरोलेको मैले पाइरहेको छु। त्यो आफै म सार्वजनिक सञ्जालले हेर्छु, सबैको एउटै मात्रै चिन्ता छ। त्यस कारणले यो बस पार्क पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति र यसलाई पूर्ण रूपमा मैले भन्ने गरेको छु कि भवन र भौतिक संरचना मात्रै सबै कुरो होइन, त्योभन्दा भएर बढी महत्त्वपूर्ण भनेको व्यवस्थापन र यात्रुको सहज पहुँच हुनुपर्दछ। किनभने हिजो हामीले देखिरहेछौँ इनोरा नगरपालिकाले बनाएको सुविधा सम्पन्न, योभन्दा अलिकति कम होला, 19-20 होला, त्यो सुविधा सम्पन्न बस पार्क आज खण्डहर भएर बसिरहेको छ। लान नगरपालिकामा बनेको दुईटा बस पार्क बनाएको छ, त्यहाँ भौतिक संरचना सम्पूर्ण पूर्ण रूपमा तयार छ। एउटा बस पार्क एक वर्ष चलेर फेरि खण्डहर भएको छ, एउटा बस पार्क त बन्दा बन्दै बनाउन नसकेर चलेको छ। त्यस्तै उदाहरण लियौँ, चितवनमा भएको भरतपुर नगरपालिकामा भएको पारस बस पार्क लगभग 25-30 वर्ष अगाडि निर्माण सम्पन्न भएर पनि 1-2 वर्ष चलेपछि खन्किएको थियो। फेरि अहिले यतिका वर्षपछि बल्ल अहिले त्यो पनि एउटै मात्रै व्यक्ति हो, त्यो भनेको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबको इनिसिएसनमा नगरपालिका स्वतः घचघचाएर अहिले बल्ल बस पार्क पूर्ण रूपमा सञ्चालन भएको छ। मैले यो किन जोडेको भने यो बस पार्क सञ्चालन गर्न न कि धरान नगरपालिका एक्लोको मात्रै प्रयासले सम्भव छैन, सिङ्गो धरान एक ढिका भएर लाग्नु जरुरी छ, सबैको साथ सहयोग हुनु जरुरी छ। र यसका आवश्यकताहरू पुरा गर्न निम्ति नगरपालिकाले अत्यावश्यक सेवाहरू अन्य के के हुन्छ भन्ने कुरामा बुझ्नु जरुरी छ। त्यो भनेको यात्रुको चाप र यात्रुलाई सहज पहुँच पुर्याउनको निम्ति नगरपालिकाले पक्कै पनि भोलिको दिन नगर यातायात नगर बस चलाउन आवश्यक छ, अन्यथा यात्रुकैको अभावको कारणले कतै हाम्रा बसहरू फेरि विस्थापित त हुने होइन भन्ने हामीलाई चिन्ता छ। यसतर्फ धरान नगरपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु। र यसमा आज उद्घाटन भएर कतिलाई लाग्यो होला गाडी आइसकेको छैन, गाडी आएन, के हो, बसवालाको कतै असहयोग हो कि भनेर। कदापि होइन। हामी एक महिनादेखि यसमा निरन्तर लागेका छौँ। केही प्राविधिक समस्याहरू, केही व्यवस्थापनको कुराहरू, व्यवस्थापनको कामहरू बाँकी रहेकोले यस्तो देखेको। हामी लगभग 5-7 दिनभित्रमा, हिजो पनि हामी छलफल गरेछौँ, 5-7 दिनभित्रमा यो पूर्ण रूपमा धरानको बस पार्क सञ्चालन गर्ने गरी हामी तयारी गर्दैछौँ। यसको निम्ति नगरपालिका, हामी यातायात व्यवसायी, प्रहरी प्रशासन, ट्राफिक सबै लागेर यसमा सञ्चालन गर्छौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँछौँ। पक्कै पनि यसमा भएका अरू कमी कमजोरीहरू, स्मार्ट बस पार्क र स्मार्ट बस पार्कको रूपमा यात्रुलाई सहज रूपमा पहुँच पुग्ने खालको अन्य धेरै संरचनाहरू बन्नु बाँकी छ। त्यसको निम्ति पनि हामी सबैजना लागेर यसलाई पूर्ण रूपमा बस पार्क सञ्चालन गर्न लाग्नु पर्नेछ। यसतर्फ सम्पूर्ण यातायात व्यवसायी, यातायात मजदुर, यातायातका राजनीतिक दल लगायत सम्पूर्ण नगरवासीको साथ सहयोगको अपेक्षा गर्दै मेरो यो भनाइ अन्त्य गर्छु र पुनः एकपटक यो आज शुभारम्भ भएको बस पार्कले पूर्णता पाउँदै पूर्ण रूपमा धरानको बस पार्क अन्य बस पार्कमा स्मार्ट बस पार्कमा सञ्चालन हुने अवस्था सिर्जना होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कोशी प्रदेश संयोजक सर्वश्रेष्ठज्यू, वास्तवमा धेरैवटा बस पार्कहरू बनेर सञ्चालन नभएको यहाँले दृष्टान्त दिनुभयो। कतिपय बस पार्कहरू पुरा पूर्वाधार तयार हुँदा पनि चल्न सकेका छैनन्। वास्तवमा यो बस पार्क चल्ने भनेको पूर्वाधारले मात्रै होइन, हाम्रो प्रतिबद्धताले पनि हो। हामी सबैजना एकजुट भएर लाग्यौँ भने यो अवश्य हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा र यो एक हप्ताभित्र हामी यसलाई पूर्ण रूपमा सञ्चालन गर्छौँ भन्ने कुरा राख्नुभएको प्रति यहाँलाई धन्यवाद ज्ञापन गर्छु।
भाइ भाइ
यसपछि हाम्रो मन्तव्यको कार्यक्रमै रहेको छ। छोटो मन्तव्य राखिदिनु हुनका लागि यहाँ राजनीतिक दलका प्रतिनिधिज्यूहरूको तर्फबाट नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हरिण सर। यो नयाँ बस पार्क शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, पूर्व मेयर साहब, पूर्व उपमेयरज्यू, राजकीय दलका समकालीन साथीहरू, जनप्रतिनिधिहरू, यातायात व्यवसायी आदरणीय व्यक्तित्वहरू, यससँग सम्बन्धित सम्पूर्ण महानुभावहरूमा सबै राजनीतिक दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले आज धरानमा धेरै वर्ष पछाडि धरानमा एउटा राम्रो बस पार्क, व्यवस्थित बस पार्क उचित स्थानमा हुनुपर्छ भन्ने तिसौँ चालिसौँ वर्ष अगाडिदेखिको एउटा सपना, त्यो बेलामा बुनिएको सपना 30-35 वर्ष पछाडि आज पुरा हुँदैछ। पुरा हुँदै गर्दाखेरि हामीले जुन रफ्तारबाट कार्यक्रमको शुभारम्भ गऱ्यौँ, यसले चाहिँ नि अलिकति लगाम पछाडिको पोतेको हो कि जस्तो अनुभूति लाग्यो मलाई। हामीले आजभन्दा 30, 25, 30 वर्ष अगाडि धरानको जनसङ्ख्या, यातायातको चाप, तपाईँको यात्रुको चाहिँ सङ्ख्यालाई मध्यनजर गरेर एउटा परिकल्पना गऱ्यौँ, तर अहिले चाहिँ त्यो सङ्ख्या बढेर निकै धेरै माथि पुगिसकेको छ। बस पार्कको परिकल्पना 25-30 वर्षको अगाडिकै रूपबाट चाहिँ आज हामी उद्घाटन गर्दैछौँ। उद्घाटनको सिलसिलामा अन्यथा अर्थ नलागोस्, अलि व्यवस्थित तरिकाले चाहिँ बस पार्क भनेपछि पार्कमै गर्दाखेरि धरान उपमहानगरपालिकाको कार्यक्रम अझ राम्रो सुन्दर हुन्थ्यो होला। यहाँनिर चाहिँ साउन्ड सिस्टमले त्यति साथ दिइरहेको छैन, सबै साथीहरू बस्न पाइराख्नु भएको अवस्था छैन। धरान उपमहानगरपालिका जतिको चाहिँ संस्थाले गरेको कार्यक्रम अबका दिनमा अलिक सुखद र चाहिँ अलिक सभ्य पनि रहोस् र भव्य पनि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यात्रुको, यातायात व्यवसायीको, मजदुरको, धरानको सबैको हितको लागि यो बस पार्क चाहिँ आजदेखि सुरुवात गर्दैछौँ। यो चाहिँ दीर्घकालीन रूपसम्म चल्न सकोस्,
अन्यत्र हामीले देखे जस्तो बस पार्क पनि आज सिसी क्यामेरा छ, पङ्खा छ, तर 5-6 महिना एक वर्ष पछाडि आउँदा यी चाहिँ भत्ताभुङ्ग भएको, टोयलेट बाथरुमका धाराहरू नरहेको, ढोकाहरू फुटेको, यात्रु बस्ने ठाउँका कुर्सीहरू नभएको अवस्था नरहोस्। धरान उपमहानगरपालिकाले यसलाई चाहिँ स्वामित्व लिएर धरान उपमहानगरपालिकाको कार्यालय जसरी सञ्चालन भएको छ यो बस पार्क पनि सही अनुरूपले चाहिँ सधैँ सधैँ सञ्चालन हुन सकोस् र यात्रु र चाहिँ सबैले त्यसको चाहिँ जुन सुखशैल लिनुपर्ने हो त्यसतर्फ चाहिँ सबैको चाहिँ आकृष्ट पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
श्याम पोखरेलज्यू। यसपछि हाम्रो मन्तव्यको कै क्रममा वडा अध्यक्षज्यूहरूको तर्फबाट वडा नम्बर 15का वडा अध्यक्ष श्री नरेश कुमार वादनज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज ऐतिहासिक धरान महानगरपालिकाको यो स्मार्ट बस पार्क विधिवत उद्घाटन समारोहलाई सञ्चालन गर्नुहुने बस पार्क व्यवस्थापन समितिका सचिव तथा धरान महानगरपालिकाका राजस्व महाशाखा प्रमुख खगेन्द्र खतिवडा सर, कार्यक्रमको अध्यक्षता गर्नुहुने धरान उपमहानगरपालिका सङ्घीय सरकारका प्रतिनिधि आदरणीय युवा भर्खरै आउनुभएका होनहार व्यक्तित्व उज्यालो अनुहारै उज्यालो र उहाँको कार्यकालमा अध्यक्षतामा यो ऐतिहासिक कार्यक्रम उद्घाटन गर्न लागि भइरहेको छ। आदरणीय प्रमुख प्रशासक अधिकृत तीर्थराज राईज्यू र प्रमुख अतिथि प्रथाले मानेर धरान उपमहानगरपालिकाका वर्तमान कार्यवाहक नगर प्रमुख आदरणीय इन्द्रविक्रम बेगाज्यू र डाइसमा रहनुभएका 2038 सालबाट निर्वाचित धरानको अभिभावक आदरणीय श्याम गोविन्द श्रेष्ठज्यू लगायत 43का नगर प्रमुख, त्यति बेला हाम्रा आदरणीय राम देवानज्यू र 2049 सालको नगर प्रमुख हामी धरानमा हामी जनता माझ संसारमा रहनु भएन, हुनुभएको छैन। 54का नगर प्रमुख मन्जु म्याङलाई निम्तो भएको थियो, उहाँ आउनुहुन्छ होला। त्यस पछाडि उहाँ निर्वाचित लगायत हाम्रा 1.5 वर्षसम्म कार्यवाहक नगर प्रमुख रहनुभएका मन्जु भण्डारीज्यू, 76का नगर प्रमुख आदरणीय ज्यू निवर्तमान, त्यसै गरी 2079मा निर्वाचित हामी कार्यवाहक लगायत सबै जनप्रतिनिधि अतिथिगणहरू, अघि बोलिसक्नुभएका सम्पूर्ण उद्योगी व्यवसायको तर्फबाट र राजनीतिक पार्टीका आदरणीय अध्यक्षज्यूहरू, केन्द्र प्रदेश स्थानीय सबै नाम नआउनु धेरै टाइम हुन्छ। राजनीतिक पार्टीका आदरणीय अभिभावकज्यूहरू र बस व्यवसायको तर्फबाट यहाँ धरानबाट नेपालसम्म नेतृत्व गरिरहने आदरणीय अभियन्ता बस व्यवसायी सरोज श्रेष्ठज्यू लगायत वडाध्यक्ष, जनप्रतिनिधि सदस्य, कार्यपालिका सदस्य, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, सहभागी सम्पूर्णलाई, सुरक्षाकर्मी सम्पूर्णलाई हार्दिक नमस्कार छ। नमस्कार। र यहाँको ध्यान कता छ? हामी बस पार्क उद्घाटन भइसकेको छ रिबन काटेर यो सन्देश यहाँहरूको कान कानमा दिँदैछौँ। जस्ताको त्यस्तै भरै सुशासनयुक्त युगको अनुसार मिडियाकर्मी भरे घरमा बस्दा खाना खाँदा सुत्ने बेलामा आउँछ, तथापि अहिले जनप्रतिनिधि तथा सम्बन्धित पक्षबाट के कुरा आयो भन्ने कुरा यहाँले ग्रहण गर्नुहोला, हतार नगर्नु। किनभने ऐतिहासिक यो कार्यक्रम आज यहाँ हुँदैछ। यो मैले पूर्व जनप्रतिनिधिको नाम किन भने 2058 सालमा 54मा निर्वाचित पूर्व मेयर मनोज कुमार म्याङबाट सुरु भएको धरानको यो तिनकुने सुन्दर बस्ती एरियाको बस पार्क 2076मा कार्यवाहक नगर प्रमुख धरान महानगरपालिकाको मेयर मन्जु भण्डारीज्यू हुँदा शिलान्यास भयो। 58मा सुरु भयो, 76मा शिलान्यास भयो र त्यसलाई शिलान्यास भएपछि पानी, बोटमा बिरुवा, मलजल गर्दै गर्दै आउनुभएका मेयर साहबहरू अहिले एकजना चाहिँ माननीय भइसक्नु भएको छ, हर्कराज राईज्यू 79मा रहनुभएका हाम्रा टिमका धरानको अभिभावक र बाँकी हामी 79मा सबै निर्वाचित नगर कार्यवाहक प्रमुख, उप प्रमुख त्यही हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा हुँदैछ। र यो 58 76 त्यस पछाडि आज 2000 चाहिँ 79 पछाडि 2083 उद्घाटन भएको छ। यहाँ अभिभावकज्यूको कुरा आयो, सबभन्दा सुन्नुपर्ने कुरा धरानमा व्यापारी उद्योगीको तर्फबाट अध्यक्षज्यूले राख्नु भएको छ, गोपाल श्रेष्ठज्यूले, अनि तमाम बस व्यवसायीको तर्फबाट हाम्रो नेतृत्व गर्ने शरद श्रेष्ठज्यूले राख्नु भएको छ, अनि राजनीतिक कर्मी राजनीतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति श्याम राई श्याम पोखरेलज्यूले राख्नु भएको छ। र वडा अध्यक्षको तर्फबाट अघि आठको अध्यक्षले भन्नुभयो शुभकामनाको कुरा मैले प्रस्ताव पछि राख्नेछु। धरान उपमहानगरपालिकाको जनप्रतिनिधि हामी सबै आदरणीय उपमेयर, पूर्व मेयर, पूर्व प्रधान पञ्चायतदेखि मेयर हुँदै आएका हाम्रो अभिभावक हामी रामबद्ध छौँ। गरेको काम देखिनु पर्यो, कसले गर्यो कसको पालामा गर्यो भन्दा पनि सबैले सुरु गरेर 2074 सालको गणतान्त्रिक निर्वाचनमा ऐतिहासिक चाहिँ स्मार्ट बस पार्कको एउटा थिम बन्यो, गुरुयोजना बन्यो। अघि इन्जिनियर सरले भन्नुभएको छ, यहाँको योजना सफल पार्न हामी सबैको तपाईँहरूको सबैको साथ सहयोग छ। यो मैले मात्रै गरेँ भन्ने होइन, तर जन्माउने आमा बाबुको नामहरू आजीवन रहन्छ, अमर रहन्छ। अनि आज रिबन काटिएको छ, यो ऐतिहासिक काम आज उद्घाटन भएको छ, यो हामीले सबैले मनन गर्नुपर्छ। यहाँ छेक्ने हुँदैन भन्ने युग होइन अहिले। अहिले सुशासनयुक्त युगमा हामी आए पछाडि धरानले पनि स्मार्ट बस पार्क बनाएछ, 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 तर आज उद्घाटन गरेछ, सञ्चालन भएछ भन्ने कुरा दिल खोलेर भन्नु पर्यो। मैले अघि भानुचोकमा के सुने भने अल्पकालीन सरो, खबरदार त्यो होइन, अल्पकालीन भन्ने हुँदैन, यो कुशासन युग होइन, सुशासनयुक्त युग हो। अल्पकालीन दिमागबाट हटाइहाल्नुपर्छ। यो आजबाट सुरु भएको छ, हिजै मात्रै कुरा भएको छ, सुरक्षाकर्मी प्रमुख जिल्ला अधिकारीसँग बैठक भएको छ, उहाँबाट कन्जुसै गर्नुभएको छैन। त्यो चारैतर्फको सुरक्षाकर्मीलाई निर्देशन भएको छ, या लाङ्गली चोकमा प्रवेशद्वार र भृकुटी चोकबाट आउट हुने सिस्टम प्रक्रिया यो डिपिआरमा बनेको। त्यस कारणले स्वतःस्फूर्त ढङ्गले कुनै रोग लाग्ने छैन। यहाँ शिलान्यास गर्ने क्रममा कालो झन्डाहरू आए, तथापि शिलान्यास भएर आज 2083 सालमा ऐतिहासिक उद्घाटन भएको छ। यो बस पार्क, यो धरान नगर पञ्चायत, धरान नगरपालिकाबाट धरान उपमहानगरपालिकाको यात्रामा आज 32 करोडभन्दा माथि आन्तरिक आम्दानी भएको यात्रामा अबका जनप्रतिनिधिले दिल खोलेर आम्दानीमा स्रोत बढाउनु पर्यो अनि महानगरपालिका उन्मुख हुनुपर्छ। त्यसको मापदण्ड अनुसार राज्य सरकारले महानगरपालिकामा जाने हो कि भएर सङ्घीय सरकारले त्यो पत्रचार भइसकेको छ। सङ्घीय प्रतिनिधि हाम्रो तीर्थ सर यहाँ हुनुहुन्छ। कानुनमा त हामी यात्रा गर्दा जनप्रतिनिधि डराउनु हुँदैन, व्यवसायिक कर्मीहरूसँग समन्वयात्मक भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ। त्यसो हुँदा यो आजबाट विधिवत हाम्रो आदरणीय अभिभावक पूर्व मेयर साहबहरू अनि उपमेयरज्यूहरू, हाम्रो अभिभावकहरूको साँची उपस्थितिमा यो रिबन काटिएको छ। कसलाई पुग्यो कसलाई पुगेन खबर पुग्यो होइन, धरानको गौरवशाली कथाले माएको ऐतिहासिक यो बस पार्क विधिवत उद्घाटन भएको छ। कुनै रोग नलागोस्, राजनीतिक कर्मीको तर्फ बोली आइसकेको छ, मैले बोलेको होइन भन्ने होइन, व्यवसायको तर्फबाट नेतृत्व गर्ने हाम्रो सरोजीले बोलिसक्नु भएको छ, हामीलाई थाहा छैन भन्ने कुरा होइन। यो एकदम सूचना प्रवाह गरेको स्मार्ट बस पार्क बनिएर पर्खाइमा थियो। आज 2083 सालको आजको दिनमा यो 13 गते हामीले असारको दिनमा उद्घाटन गरेका छौँ। यसलाई रोग नलागिकन अगाडि बढोस्। आदरणीय पत्रकारज्यूहरू यहाँ हुनुहुन्छ, यसलाई सकारात्मक ढङ्गले अगाडि लिएर सफलताका साथ यो सञ्चालन होस्। केही तलमाथि भएको कुरा जोड्दै जाने गरी धरान महानगरपालिका सरकारको हाम्रो अभिभावक महेन्द्र बेगा प्रमुख अतिथि हुनुहुन्छ, उहाँ मार्फत छुटेको कुरा जोड्दै जाने गरी हाम्रो पनि दायित्व हुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ अहिलेलाई शुभकामना सहित धन्यवाद दिँदै अन्त्य गरेँ। नमस्कार।
वडा नम्बर 15 नरेश कुमार इबारनज्यू। यस छोटो मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख श्री मन्जु भण्डारी सुवेदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक खगेन्द्र सर, हामी सबैको 25 वर्ष अगाडिको सपना पुरा भएको दिन, स्मार्ट बस पार्क हामीले नामाकरण गरेर शुभारम्भ गरेको दिन, यो समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो उद्घाटन सत्र कस्तो हुँदैछ, धरानमा बस पार्क चाहिँ उद्घाटन हुँदैछ अरे भनेर खबर सुनेर यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरू सबैमा हार्दिक न्यानो अभिवादन। आज मलाई एउटा गीत याद आइरहेछ। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस गर्छौ यो खुसी हो मेरै। यो खुसी, आज खुसी कोही छ भने धरानमा म सबैभन्दा बढी खुसी छु। आज धरानमा बस पार्क बन्छ भनेर सपनामा पनि यहाँ धराने जनताहरूले सोचेको थिएनन्, बिर्सिसकेको थियो। अब बन्दैन बस पार्क, बस पार्क एउटा एकादेशको कथा हो भन्नेहरूका लागि आज bus park, smart bus park बनेर आज तयार भएको छ। हामी सबैको लागि बधाई। यसको आज उद्घाटन गर्ने हिम्मत साहस गर्नुभयो कार्यवाहक प्रमुख लगायतको नगरको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, कर्मचारी टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बस पार्क चाहिँ बनाउँछु भन्थे। त्यो बस पार्क कम्प्लिट भएको छ। यो बस पार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन यो समस्यामा ग्रस्त भएर अल्झिएको अवस्थामा यहाँका जग्गादाताहरू, जसले जग्गादाताहरूको तर्फबाट पहल कदमी लिन जसले सहयोग गर्नुभयो मुकुल कायस्थ दाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मुकुल कायस्थ दाई अगाडि हुनुहुन्छ। त्यसै गरी राजकुमार राई आज बितेर जानुभयो, स्वर्गीय राजकुमार राईलाई पनि म सम्झन चाहन्छु। उहाँले सङ्घर्ष समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेर यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभयो। यो बस पार्क बन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो। म राजकुमार दाई आज स्वर्गवास हुनुभएको छ र पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज ज्ञान बहादुर राई, उहाँ पनि स्वर्गीय हुनुभयो, यही प्रतिनिधिको छिमेकी हुनुहुन्छ। उहाँले 50 एबोभ पर्सेन्ट जमिन उहाँले पनि दिनुभएको छ, जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले यो ठाउँमा विकासको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। त्यसै गरी तुलसा गुरुङजी, मैले उहाँलाई पनि धेरै सम्झन चाहन्छु। उहाँले पनि अत्यन्तै पोजिटिभ भएर भूमिका निर्वाह गर्नुभयो, सहयोग गर्नुभयो। वर्तमान राई दाई कता हुनुहुन्छ, हाम्रो पहल कदमीको समितिमा रहेर उहाँले यो मैले जसले नाम लिएँ, उहाँहरूले द्वन्द्व समाधानमा यो 20औं वर्ष द्वन्द्वमा परेको बस पार्कको समस्या समाधान गर्नमा उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यस पछाडि म सम्झन चाहन्छु सुरेश श्रेष्ठ, हाम्रो रिटायर्ड सचिवज्यू, जसले यो ठाउँमा हामी बस पार्क बनाउँछौँ सर भनेर जाँदाखेरि प्रदेश सरकारबाट 1 करोड पैसा विनियोजन गरेर यो डिपिआर बनाउनका लागि सरले 1 करोड पैसा छुट्याइदिनु भयो र यो डिपिआर सम्पन्न भयो। त्यसकारण म उहाँ सुरेश श्रेष्ठ सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जग्गा धनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो क्षण निकै कठिन थियो। यो ठाउँमा खुट्टा हाल्नै नदिने गरेको जनताको त्यति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई हामीले निमिट्यान्न पार्यौँ, समस्या समाधान गऱ्यौँ। बस पार्क आज अगाडि बढ्न तयार भएको छ। केही हामी धरानीवासीलाई 20वटा वार्ड छ, यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्नपार्क काठमाडौँमा कहाँ थियो? हामीलाई सबभन्दा बस पार्क त्यही मात्रै होला भन्ने लाग्थ्यो। तर गङ्गपुमा पनि बस पार्क, बानेश्वरमा पनि बस पार्क, कोटेश्वर पनि बस पार्क, आज सबै बजारै बजार भयो, काठमाडौँ मात्रै त बजार भएन, ललितपुर पनि बजारै बजार भयो। अहिले सबै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै उपत्यका नै भयो। भनेपछि त्यस्तै हाम्रो धरान पनि केही साथीहरूलाई कोल्टे लागेको हुनसक्छ, केही साथीहरूलाई, केही बुवाआमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अलिक तल पो पऱ्यो कि, हामीलाई टेम्पो भाडा पो पऱ्यो कि, केही पऱ्यो कि भन्ने लाग्छ। तर हामी हिजो भानुचोक जाँदा जति खर्च लाग्थ्यो, अहिले कुनै ठाउँबाट यहाँ आउँदा त्यतिभन्दा बढी लाग्ने छैन। त्यो कुराको कमिटमेन्ट कार्यवाहक प्रमुखले गर्नुभएको छ, उहाँहरूको पहल कदमी भइरहेको छ। हामी अझै म के भन्न चाहन्छु भने हामी यो यातायात क्षेत्रको उद्गम स्थल हो, धरान यातायातको उद्गम स्थल हो। यहाँबाट यो धरान बस पार्क सञ्चालन भयो भने कस्तो सञ्चालन हुन्छ भन्ने कुराको सन्देश हामीले दिनुपर्ने भएकोले गर्दा यहाँका यातायात व्यवसायीहरूले पनि यातायात शुल्कमा पनि सहजता अपनाउन जरुरी छ। टेम्पो व्यवसायी, सिटी सफारी व्यवसायीहरूले पनि, मजदुरहरूले पनि यो कुरामा अलिक लचिलो हुन जरुरी छ। लचिलो भयो भने जनतालाई सुविधा हामीले दियौँ भने यो प्रोजेक्ट सफल हुन्छ। यदि त्यो कुरामा हामीले अलिकति हिचकिचाहट राख्यौँ, आज त हो नि कमाइहालौँ भन्ने कुरामा आज हामीले अलिकति लोभ गऱ्यौँ भने यसले यो प्रोजेक्ट असफल हुन्छ। त्यसकारण तपाईँ हामीले के गर्ने, सफलता एकछिनको क्षणिक कुरालाई मात्रै ध्यान दिने कि आम नागरिकको कुरालाई ध्यान दिने भन्ने कुरामा विचार पुर्याउन सबैको सरकारवालाहरूलाई म धन्यवाद भन्दै यो कुरा पुर्याउनुहोस्। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना, यो प्रोजेक्टकै सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धरान उपमहानगरपालिकाका पूर्व नगर उपप्रमुख मन्जु भण्डारीज्यू। यसपछिको मन्तव्य रहेको छ धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यूको। उहाँलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक खगेन्द्रजी, कार्यक्रमका सभाध्यक्षज्यू, धरान बसपार्क शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक मेयर राजेन्द्र विक्रम वेगाज्यू, पूर्व मेयरज्यूहरू, पूर्व उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कोशी प्रदेशका अध्यक्षज्यू, यातायात व्यवसायी साथीहरू, पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य लगायतका उपस्थित साथीहरू, कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित धरान नगरवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला धरान उपमहानगरपालिका गठन भइसकेपछि विगतदेखिको धरानलाई व्यवस्थित सहर बनाउने योजना अन्तर्गत नगरपालिका र उपमहानगरपालिका भइसकेपछि हाम्रो अति आवश्यक भौतिक पूर्वाधारको रूपमा रहेको धरान बसपार्क आज उद्घाटन भएको छ। यो अवसरमा धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुखज्यू लगायत टिमका साथीहरू र सम्पूर्ण नगरवासीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, शुभकामना बधाई दिन चाहन्छु। मलाई यही शुभकामना र बधाई मात्रै दिएर आफ्नो कुरा टुङ्ग्याउँ भन्ने लागेको थियो, तर यो केही कुराहरू राखिदिनु पर्ने नै भयो। अघि सुरजजीको डिटेलमा पनि पुरा कुरा आयो जस्तो लागेन, अब अहिले पनि केही कुराहरू प्रश्न पार्नुपर्ने नै भयो। धरान नगरपालिका हुँदै उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका भइसकेपछि बसपार्क अपरिहार्य आवश्यकता हो। यो चाहँदा गर्ने नचाहँदा नगर्ने भन्ने होइन, यो बनाउनै पर्ने थियो। बरु एयरपोर्ट भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने कुरामा पर्ला, तर यो बसपार्क अपरिहार्य कुरा हो। यो बसपार्क निर्माणको लागि हाम्रो अग्रजहरूले विभिन्न ठाउँहरू हेर्नुभयो, त्यतातर्फ पनि हामी लाग्यौँ र राजनीतिक परिवर्तनपछि जब नयाँ संविधान निर्माण भएपछि धरान उपमहानगरपालिकाको रूपमा पाँचखण्ड गाविस र विष्णुपादुका गाविस समेत समाहित भएर उपमहानगरपालिका भयो र पहिलो उपमहानगरपालिकाको निर्वाचन भयो। त्यसको जनप्रतिनिधि साथीहरू आइसकेपछि तपसिलमा रहेका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न त्यो आफ्नो चाहिँ कर्तव्य र जवाबदेहिताभित्रको कुरा हो। स्वाभाविक रूपमा तत्कालीन साथीहरूले गर्नुभयो। म 74को मेयरको उम्मेदवार थिएँ, म उपविजेता भएँ, ताराजी विजेता हुनुभयो, उहाँको टिमले चाहिँ सुरु गर्नुभयो। त्यसलाई फेरि 2 वर्ष 2.5 वर्षपछि उपनिर्वाचनबाट फेरि 74को मेयरको उम्मेदवार म फेरि उपनिर्वाचनबाट नगरवासीले मेयरको रूपमा मलाई निर्वाचित गराउनु भयो। मेरो कर्तव्य थियो कि अघिल्लो अग्रजहरूले गरेको चाहिँ राम्रा योजनाहरूलाई अगाडि बढाउनु मेरो दायित्व र कर्तव्य थियो। सोही अनुसार धरान बस पार्कमा रहेका बाँकी रहेको कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तत्कालीन नगर प्रमुख र उपमहानगरपालिकाको कर्तव्य। मलाई थाहा छ तत्कालीन उपप्रमुख पछि ताराजीको निधनपछि मन्जुजी कार्यवाहक बन्नुभयो। उहाँलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ कार्यवाहक भएपछि उहाँले केही महत्त्वाकांक्षी चाहिँ आफ्नो अग्रसरता देखाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यति नै पूरक थिएन। यति बेलासम्ममा नगरपालिका र केन्द्रीय सरकारले यो बस पार्कको लागि बजेटको व्यवस्था गरिसकेको थिएन। चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थिएन। यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसकेको थिएन। अघि सुरजजीले भन्नुभयो 66-67 करोडको बजेटको एउटा प्रस्ताव थियो, त्यो भाइबल थिएन। हामीले फेरि त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर त्यसलाई फेरि तत्कालीन नगर प्रमुखको रूपमा म मेरो नेतृत्वमा उपमेयरको रूपमा चाहिँ मन्जुजी लगाई हाम्रो उपमहानगरपालिकाको टिम राष्ट्रिय योजना आयोगमा गएर, अर्थ मन्त्रालयमा गएर, सबैतिर गएर हामीले बहुवर्षीय आयोजनामा त्यो बस पार्कको बजेट सुनिश्चित गरिसकेपछि अनि तपाईँको चाहिँ टेन्डर आह्वान भएको। म शिलान्यासको कार्यक्रममा जान चाहन्न, तर यो 78 साल असारमा यो चाहिँ टेन्डर आह्वान भएर निर्माण प्रारम्भ भएको। त्यति बेला के भयो, कसो भयो, कति बेला शिलान्यास हुनुपर्थ्यो त्यो तपसिलका कुरा हुन्, त्यो नगरवासीले र सम्बन्धित पक्षले चाहिँ थाहा जानकारी लिएर। तर जब 76देखि 78 र 79 वैशाखसम्म नगर प्रमुखको रूपमा मैले काम गर्ने अवसर प्राप्त गरेँ, त्यो कार्यकालमा त्यो समयावधिमा हाम्रो टिमले बजेट एलोकेट गरेर नगरपालिकाले टेन्डर आह्वान गरेर त्यो काम प्रारम्भ भएको। तत्कालीन समयमा जो जसले आफ्नो भूमिका निर्वाह गर्नुभयो म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकार्य र सहअस्तित्व र अग्रज र जो जो इच्छा गर्नुभयो उहाँलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। सहकार्य सँगसँगै लानुपर्छ। आज पनि म भन्न चाहन्छु, महेन्द्र विक्रम बेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नु भयो, एउटा कार्यभारको रूपमा चाहिँ नि कार्यभार पाउनुभयो। उहाँको कार्यभारमा यो अहिले चाहिँ नि उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर प्राप्त गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ नि हामीले आशा व्यक्त गर्न सक्छौँ, आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ नि चुक्यो, कहाँ ल्याकअप भयो, त्यो कुरा चाहिँ नि समयले चाहिँ त्यो कुरा मूल्याङ्कन गर्नु। तर हाम्रो सांसद हो हर्क साम्पाङ, उहाँ यो नगरको प्रमुख पनि भएको हो। महेन्द्र विक्रम बेगा उपप्रमुख हुँदा उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छ, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामी त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ नि एउटा कार्यक्रम यो बन्न सक्यो, कहाँ चुक्यो साथीहरूले यसरी मूल्याङ्कन गर्नु हुँदैन, यो कुरा राख्न चाहन्छु। अर्को कुरा अघि कुरा आयो, त्यो बस पार्क निर्माणको लागि जग्गादाताहरू म सबैलाई धन्यवाद दिन चाहन्छु। श्यामु गोविन्द दाई लगायत सबै यहाँको मुकुल काशी दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती उनीहरूको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या धान्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ नि बस पार्क, बसहरूको क्षमता र अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् त, धेरै ठुलो फरक आइसक्यो। त्यस कारणले गर्दा अहिलेको बस पार्कले पनि हाम्रो समस्याको समाधान गर्दैन, तर पनि हामीले यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने भएको छ, कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी सबैले यो बस पार्कको सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि धरानमा कुनै पनि योजनाहरू सम्पन्न हुनको लागि समस्या हुन्छ, वाद विवाद हुन्छ, पुरा हुँदैन, त्यसको सदुपयोग हुँदैन भन्ने केही भाष्यहरू निर्माण भएको छ राष्ट्रिय रूपमा। त्यसलाई चिर्नको लागि पनि यसलाई फुल फेजमा हामीले बस पार्कलाई सञ्चालन गर्ने सबैको साथ सहयोग रहनुपर्छ। पूर्व नगर प्रमुखको हिसाबले म सबै नगरवासीहरूलाई, सबै यातायात व्यवसाय, सबै व्यवसायी साथीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। खानेपानी त्यो विवादकै रूपमा छ नि हामीले अहिले अगाडि ल्याइरहेको छौँ। सरकारले केही बजेट दिएको छ, त्यो बजेट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन योजनामा कार्यान्वयन गर्ने, सप्तकोशीबाटै ल्याउनेमा त्यो बजेट अगाडि बढाउने हो कि विगतमा भएका योजनाका थाँतीरहेको कामहरूलाई केही करोड प्रयोग गर्दाखेरि त्यसले फुल फेजमा हाम्रो अब अहिलेको 15-20 वर्षको आवश्यकता पुरा गर्छ भने त्यहाँ हामीले प्रयोग गर्ने हो। सङ्घीय सरकारको बजेट भए पनि, नगरपालिकाको बजेट भए पनि, हामीले रितमा खोजे पनि पैसा त सरकारकै हो, हाम्रै हो। त्यसले गर्दाखेरि सही सदुपयोग त्यो बजेट गर्नुपर्छ भन्ने कुरा म मेरो छुट्टै मत रहेको छ। त्यस कारणले गर्दाखेरि यो बस पार्क तत्त समयमा हाम्रो अग्रजले उठाउनु हो, आज हाम्रो सहकर्मी साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु भयो। विभिन्न समयमा यसको चाहिँ तपाईँको चाहिँ आयोजनाको बजेट एलोकेट भयो, त्यसलाई हामीले तपाईँको चाहिँ टेन्डर आह्वान गऱ्यौँ, निर्माण सम्पन्न भएर आज तपाईँको चाहिँ उद्घाटन भएको छ। उद्घाटन मात्र भएको छ, यसको पुरा हामीले सदुपयोग गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि पूर्व उपमेयरको रूपमा रहनुभएका मन्जुजी तत्कालीन अवस्थामा कार्यवाहक बन्नुभयो, अहिले चाहिँ नि उपमेयरको रूपमा कार्यवाहक गर्नुभएको छ नि आइन्द्र विक्रम बेगाजीको चाहिँ नि कार्यकालमा चाहिँ यो चाहिँ नि उद्घाटन भएको छ। यो पदै कार्यवाहक पदै अलिक त्यस्तो हुन्छ कि क्या हो, सहयोग पनि जुरेको छ। म साथीहरूलाई चाहिँ नि बधाई शुभकामना दिन चाहन्छु। अन्तमा धरानले सहकार्य, सहअस्तित्व र अग्रजहरूको चाहिँ नि मूल्याङ्कन र तपाईँको चाहिँ नि एउटा सबैको सहभागिता गर्ने कुरा चाहिँ नि फेरि पनि अघिल्लो दिनहरूमा नचुकाओस्, नचुकाउनको लागि म आग्रह गर्न चाहन्छु। मैले अघि खोजेको पात्र यहाँ मैले देख्न पाइनँ, देखेको भए कम्तीमा त धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम दिन्थ्यो होला भन्ने जिज्ञासा र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद पूर्व प्रमुख तिलक राईज्यू, यहाँको मन्तव्यको लागि। यो कार्यक्रम प्रमुख अतिथिज्यूको मन्तव्यको रहेको छ र आफ्नो प्रमुख अतिथि मन्तव्य राखिदिन हुनका लागि धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम वेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक जो हाम्रो खगेन्द्र खतिवडाजी, हाम्रो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित भएका धरानका पूर्व नगर प्रमुखज्यूहरू, धरानका पूर्व उपप्रमुखज्यूहरू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, वडा सदस्यज्यूहरू, यातायात व्यवसायी साथीहरू, उद्योग वाणिज्यका साथीहरू, टोल विकास संस्थाका साथीहरू, पत्रकार साथीहरू, लब्ध प्रतिष्ठित उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विकास कसरी हुन्छ भन्ने कुराको एउटा प्रमाण, एउटा उदाहरण हो यो। म यहीबाट सुरुवात गर्छु हजुर। विकास कसरी हुन्छ भन्ने कुरोको एउटा उदाहरण, एउटा प्रमाण हो यो। म यहीँबाट सुरुवात गर्छु। यसका निम्ति यो हामीले पूर्वाधार निर्माण गरेर आज हामीले उद्घाटन गरिसकेका छौँ। यो उद्घाटन गरिएको पूर्वाधार धराने जनताको हो, धरानको हो। हामी सबै धरानवासीहरूलाई म बधाई दिन चाहन्छु सर्वप्रथम। र अब मैले भने विकासको उदाहरण, यहाँ सबैले म म म भन्छन् क्या, हामी नभन्नेहरूलाई म प्रश्न गर्दै, यो म म भन्नेहरूलाई प्रश्न गर्दै हामी भन्नुपर्छ भनेर यही प्रोजेक्टबाट म भन्न चाहन्छु। यो प्रोजेक्टको कन्सेप्ट छलफल सुरुवात गर्ने मनोज मिनाङलाई हामीले सम्झिने कि नसम्झिने? त्यतिखेरको नगर विकासका चाहिँ साथीहरूले योगदान गर्नेहरूलाई सम्झिने कि नसम्झिने? अब त्यो प्रोसेसबाट अगाडि बढ्दै आएर स्वर्गीय हाम्रो तारा सुब्बा जो मेयर हुनुहुन्थ्यो, तारा सुब्बा, उहाँ र मन्जु भण्डारीज्यूलाई सम्झिने कि नसम्झिने? त्यो पथबाट अगाडि बढेको प्रोजेक्ट तिलक राई हुँदै हर्क साम्पाङ हुँदै हामीसम्म आइपुग्दाखेरि यो आज उद्घाटन हुँदैछ। अनि यो प्रोजेक्टमा भूमिका कसरी, कहाँ कहाँ के के जोडियो भन्ने कुरो हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। भनिसकेपछि विकास यसरी नै हुन्छ, हुने यही हो, एक्लै पनि हुँदैन क्या हजुर। अनि एक्लै धरती थाम्नेहरूले पनि हैरान पारिरहेछन्। एक्लै धरती थाम्नेहरूलाई पनि जोड्नुपर्छ, धरती हामी सबैले चलाउनु पर्छ भन्नेहरूलाई पनि जोड्नुपर्छ। तर कम्तीमा एकले अर्कालाई गाली नगरौँ न साथीहरू। म सबैलाई यही भन्छु, धरानको नेतृत्व गर्ने, धरानको जिम्मा लिनेहरूले सबैले एकले अर्कालाई सम्मान गरौँ, माया गरौँ, सहयोग गरौँ, विकास र समृद्धिको निम्ति एकताबद्ध भएर अगाडि बढाउन म यो कार्यक्रम गर्दै गर्दा सबैलाई आह्वान अनुरोध पनि गर्न चाहन्छु। र म यो प्रोजेक्टको आज ओपनिङ गर्दैछौँ, मलाई एकदम कसलाई धन्यवाद दिने, यहाँनिर चाहिँ प्रोजेक्टको परिकल्पना गर्दै गर्नेलाई धन्यवाद दिने। प्रोजेक्टको परिकल्पना गर्दै गर्दाखेरि धरानले पनि केही गरौँ भनेर जग्गा प्रदान गर्ने जग्गा दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, जग्गा दाताहरूले जग्गा नदिएको भए यो प्रोजेक्ट सम्भव थिएन। त्योभन्दा अगाडि कन्सेप्ट बनाएर प्रोजेक्ट अगाडि नबढाएको भए प्रोजेक्ट सम्भव थिएन। जग्गा दाताहरूले प्रोजेक्टमा आफ्नो कुरा दिने सहमति गर्नुभयो, त्यो सहमतिले प्रोसेसमा लाएर आफ्नो के अरे चाहिँ समयमा चाहिँ तत्कालीन स्वर्गीय तारा मेयर तारा सुब्बाज्यू र मन्जु भण्डारीज्यूहरूले चाहिँ प्रोसेसमा नल्याइदिएको भए सम्भव थिएन। प्रोसेसमा त बस्यो, हामी बनाउने कुरामा ग्यारेन्टी त भयौँ, अब त्यसको बजेट सुविधाको निम्ति पहल कदमी नभएको थियो भने प्रोजेक्ट सम्भव त थिएन। अब तिलक राजालाई धन्यवाद दिने कि नदिने? अब हाम्रो कार्यकालभरि अहिले मान्यज्यू भन्नुभएको छ, म त्यतिखेर उपमेयर थिएँ, मेरो त हिसाब आउँछ, सेकेन्ड आउँछ, हिसाब त आउँछ नि होला। हामी दुईको बिचमा कामहरू गऱ्यौँ, हामीले काम गऱ्यौँ। त्यतिखेर मुद्दा लाग्यो, चारैतिर पर्खाल लाएर भित्रको काम गर कि गर भनेर त्यतिखेरको निर्माण व्यवसायलाई काम लायौँ हामीले। सर्दै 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 यहाँसम्म आयौँ र आज हामीले सामूहिक रूपमा भूतपूर्व नगर प्रमुख, भूतपूर्व चाहिँ उपप्रमुख सहित अहिले बाह्रवटा सबै जनप्रतिनिधिहरू भएर एक पुष्टमा हामीले धरानको विकास र समृद्धिको निम्ति एउटा हामीले कोसेढुङ्गाको रूपमा स्थापित गरेको बस पार्कलाई सामूहिक रूपमा उद्घाटन गऱ्यौँ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। आज हाम्रो चाहिँ पूर्व नगर प्रमुखज्यूहरू, भूतपूर्व नगर प्रमुखज्यूहरूलाई हामीले साथमा लिएर, हाम्रा अभिभावकहरूलाई साथमा लिएर हामीले उद्घाटन गर्दाखेरि हामीलाई गर्व लागेको छ र हामीहरूलाई त्यही ढङ्गले मनन गरौँ र यो बस पार्क हामीले आज उद्घाटन गऱ्यौँ। यसमा चाहिँ यातायात व्यवसायी साथीहरूको असाध्यै ठुलो योगदान छ, असाध्यै ठुलो भूमिका छ। अब यहाँ थुप्रै प्रश्नहरू उठ्छन्, यो भएन, त्यो भएन, यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो भन्ने प्रश्नहरू उठ्दा उठ्दै पनि हामीले आधारभूत रूपमा बस पार्क सञ्चालन गर्नुपर्ने अवस्था पुगेको कारणले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधारलाई आज हामीले उद्घाटन गऱ्यौँ र बिचमा आएका सम्पूर्ण समस्याहरू क्रमशः हामी हल गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो बस पार्क निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नगर उत्सवमा सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झिने प्रतिबद्धता सहित यो कार्यक्रममा सरिक आउनुभएका सम्पूर्ण धरानवासी लब्ध प्रतिष्ठित अग्रज व्यक्तित्वहरूलाई, धरानवासी विकास प्रेमी आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धेरै धन्यवाद आदरणीय धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख एवं आजका प्रमुख अतिथि महेन्द्र विक्रम ढिकालज्यू। यसपछिको कार्यक्रम हाम्रो रहेको छ बस आउने सार्वजनिक यातायातको सवारी साधनका चालकलाई माला लगाएर स्वागत गर्ने कार्यक्रम रहेको छ। यसको लागि त्यसपछि म अनुरोध आएपछि त्योभन्दा अगाडि यसलाई धन्यवाद ज्ञापन गर्दै औपचारिक कार्यक्रम समापन गर्ने कार्यक्रम रहेको छ। आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य सहित यो आजको औपचारिक कार्यक्रमलाई समापन यस कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक खगेन्द्र प्रसाद खतिवडा, यो आयोजनाको आयोजना प्रमुख तथा राजस्व महाशाखा प्रमुख पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
खगेन्द्र सर, सर्वप्रथम आज यस स्मार्ट बस पार्क समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यस शुभारम्भ कार्यक्रमका प्रमुख अतिथिज्यू उपस्थित हुनुभएका पूर्व नगर प्रमुखज्यूहरू, पूर्व उपप्रमुखहरू र विभिन्न सङ्घ संस्थाबाट, विभिन्न सङ्घ सङ्गठनबाट र सरकारी संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र सँगसँगै धरान उपमहानगरपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण महासाथीहरू र सँगसँगै यस धरान स्मार्ट बस पार्क उद्घाटन गर्दासम्म विभिन्न आरोह अवरोह पार गर्दा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि विशेष धरान उपमहानगरपालिकासँग सम्बन्धित यस bus park, smart city bus park बनाउनको लागि सम्पूर्ण महानुभावहरूलाई म थप धन्यवाद दिन चाहन्छु। हामीले स्मार्ट बस पार्क भन्दै गर्दाखेरि स्मार्ट बस पार्क हुनको लागि के के आवश्यक छ भनेर बुझ्नुपर्ने हुन्छ। एउटा भवन बनाउने कुरा र चाहिँ तपाईँको बस ल्याएर राख्ने, यात्रुलाई चढाउन मात्रै स्मार्ट बस पार्क हुँदैन। स्मार्ट बस पार्कको लागि सुरक्षा व्यवस्थापनको कुरा पेचिलो विषय बन्न सक्छ। त्यस्तै ट्राफिक व्यवस्थापनको कुरा पनि अर्को पेचिलो विषय बन्न सक्छ। र सँगसँगै डिजिटल गभर्नेन्सको कुरा गर्छौँ हामी। यात्रुहरूलाई यहाँ आएर टिकट काउन्टरमा टिकट काट्ने भन्दा पनि हामीले विभिन्न एप्स बनाएर मोबाइलका एप्सहरू युज गरेर पनि हामीले टिकट काट्न सक्छौँ। र आज समुद्घाटन हुँदै गर्दा हाम्रो धरान उपमहानगरपालिकाको टिम लगायत धरान उपमहानगरपालिकाका सम्पूर्ण धरानवासीहरूमा थप जिम्मेवारी हामीलाई कर्तव्यबोध भएको छ। किनभने समुद्घाटन गर्नु मात्रै सबै कुरा होइन, यसलाई कसरी कुशल रूपमा हामीले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने त्यो सबैभन्दा ठुलो कुरा हो। तसर्थ आगामी दिनमा धरान उपमहानगरपालिकाले र धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले बोल्दै गर्दा मेरो व्यक्तिगत तहबाट र हाम्रो सम्पूर्ण टिमको तहबाट पनि यसलाई कसरी कुशल रूपमा व्यवस्थापन गर्ने र सञ्चालन गर्ने भन्नेतर्फ हाम्रो जोड रहनेछ भन्ने यहाँलाई निवेदन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भएर ड्यासमा बस्नुभएका अथवा बाहिर रहनुभएका, यहाँ आएर आफ्नो मन्तव्य दिनुभएका र नदिनुभएका लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको यस शुभारम्भ कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
अब हामी लाग्यौँ हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी एकदम धन्यवाद दिउँ। ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बस पार्क सञ्चालन गर्ने निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुनसरीको प्रमुख सिडिओ साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बस पार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।
सर, एउटा प्रश्न, ठुलो जस्तो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको हो कि के?
होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ यो चाहिँ योजनामा सहयोग गराउने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी, त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन।
अनि तपाईँले अलिकति बाइपास गरे जस्तो देखियो नि त।
हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा पनि छैनौँ, स्वभाव पनि छैनौँ, त्यो होइन, त्यो गलत हो एकदम।
होइन, हर्क साम्पाङलाई बाइपास गरियो भन्ने खालको मेसेज गइरहेको छ।
उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, अरू केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सरी thank you, हस्, thank you.
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो।
सर, यो पुरानो बस पार्कबाट यहाँ
अब यसको
होइन, यहाँ सुन्नु न,
चाहिँ
क्रेडिट कसले लिन्छ? यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो।
यहाँ सुन, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ। अब यो क्रेडिट तपाईँ कसलाई दिनु छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङ्बु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ कन्सेप्टलाई चाहिँ प्रक्रियामा अगाडि लाउनु भयो, मन्जु भण्डारीजीले प्रक्रियामा अगाडि लाउनु भयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो, मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ढ्याङ्की ढ्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ।
होइन, तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त अहिले।
अनि अहिले आएर चाहिँ आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर है।
क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ। जस्तो अहिले पछिल्लो समयमा कोशीमा सप्तकोशीमा
अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु एकछिन,
बजेट परेको कुरामा तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
त यो समग्रमा सबैको उत्तिकै योगदान देखिन्छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, भन्दा अलिकति बढी कम।
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भन्नु न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँले? कन्सेप्ट नहुँदा बन्छ? अनि जग्गा नदिएको बन्थ्यो? अनि जग्गा नभएर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका नगरेर सम्भव हुन्थ्यो? अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो? बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो? त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कालमा भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदान हो।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
तपाईँ यो पक्षमा हुनुहुन्न कि ऐन्द्र बेगाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर प्रचार त गर्नुहुन्न नि तपाईँ,
हामी हाम्रो योजना हामी सबैको, खै मैले त त्यसो बोलेको सुन्नुभएको छ र?
सर, यो जम्मा बजेट चाहिँ कति खर्च
होइन? आगामी दिनमा।
होइन, अहिले तपाईँलाई उयो दिएर सूचना बाटीमा लगाइदिएको छ।
भएको छ?
यहाँ त्यत्रो अघि चाहिँ सुरजीले पढेर सुनाउनु भयो, कहाँ बाथरुम छ, कहाँ वासरुम छ, कहाँ चाहिँ नि बेड छ, कहाँ झ्याल छ, कहाँ ढोका छ, सब सुनिसक्नुभयो।
मेरो अन्तिम प्रश्न मात्रै हजुरलाई, अन्तिम सर, यो असार 10सम्म धरानको सुन्नुहोस्, अन्तिम एउटा मात्रै प्रश्न, असार 10सम्म बजेट आउनुपर्ने थियो, बजेट कहिले आउँछ सर, किन आएन?
अब अहिले धेरै नगरौँ, अब यो नगरौँ कि अहिले फेरि। ल फेरि होइन, सुन्नु न, अघि सबै कुरा एकदम बजेट राम्रो बनाउन बढी सल्लाह भइरहेछ कि, त्यही भएर अरू केही भएको छैन, अड्केको छैन।
अलिक कहाँ हलो अड्केको अलिकति भन्न मिल्छ?
हामी हलो नअड्काइकन अगाडि बढाउनको निम्ति सबैको अलि चाहिँ नि भावना, अब यत्रो 2-3 लाख धरानवासीको भावना जोड्न धेरै कठिन हुन्छ नि, हुँदैन र? दुईजनाको हो र होइन नि। त्यसले गर्दाखेरि सबैलाई उत्तिकै माया सम्मान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ,
एउटा मिडियामा हजुरले चाहिँ यसपालिको बजेट चाहिँ एकदम यथार्थपरक आउँछ भन्नुभएको छ, त्यो यथार्थपरक बजेट भनेको कस्तो हो सर?
बनाउन लागिरहेछौँ। त्यो चाहिँ अब यथार्थ परकै हुन्छ। त्यो हामीले कार्यान्वयन गर्दाखेरि भोलि कन्डो बसेर हुने गरी हामी चाहिँ जुन घाटा नहुने गरी बनाउँछौँ।
तपाईँको पालामा चाहिँ
2 रुपियाँ आउँछ, 2 रुपियाँ खर्च आउँछ, 2 रुपियाँ 4 रुपियाँ आउँछ भन्ने, अनि खर्च 2 रुपियाँ मात्रै गर्ने क्षमता हामी बन्दैन भन्ने हामी त्यो लाइनमा चाहिँ तयारी गरिरहेको छौँ।
रियलिस्टिक आउँछ बजेट।
हो, त्यही हो।
हजुर, तपाईँको पालामा चाहिँ अलिकति समयमै आउँछ कि भन्ने आश गरेको थियो जनताले।
अब यसो गरौँ न, होइन, समयमै ल्याउनको निम्ति प्रयासरत छौँ।
है, अन्तमा के भन्न चाहनुहुन्छ?
अरू केही भन्न चाहदिनँ। बस उद्घाटन भएको छ, धरानवासी हामी सबैलाई धन्यवाद, बधाई, शुभकामना छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो कुरालाई जस्ताको तस्तै बाहिर लगिदिनु होला। हस्, thank you.
Okay.